आजको यस भिडियोमा चाहिँ हामी तीनवटा स्टकहरूको एनालाइसिस गर्नेछौँ, जसमध्ये दुईवटा चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर अन्तर्गतको रहेको छन् भने एउटा चाहिँ होटल सेक्टरको रहेको छ। यदि तपाईहरू चाहिँ लङ टर्मको लागि चाहिँ ट्रेडिङ अथवा इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने आजको यस भिडियोमा चाहिँ हामी एउटा यस्तो स्टकको एनालाइसिस गर्नेछौँ जसले चाहिँ आउँदो समयमा 182% सम्मको पनि रिटर्न दिन सक्नेछ र उक्त स्टक चाहिँ कुन रहेको छ भनेर चाहिँ जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। यदि स्किप गर्नुहुन्छ भने तपाईहरूले चाहिँ कुनै इम्पोर्टेन्ट पोइन्ट छुटाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईलाई ट्रेडिङ र इन्भेस्टिङमा चाहिँ लस हुन सक्छ। यस भिडियोमा चाहिँ हामी एडभान्स लेभलमा चाहिँ प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने थप कन्फर्मेसनको लागि चाहिँ हामी महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। साथै यी स्टकहरूमा चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरूले चाहिँ अहिलेको समयमा सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ र यी स्टकहरूमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ यसमा राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हाम्रो एनालाइसिसको पहिलो स्टक रहेको छ घलेम्दी हाइड्रो पावर लिमिटेड अर्थात् GHL। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ करेक्सन भएर चाहिँ 197 को लेभलसम्म पनि पुगेको थियो भने प्राइसले चाहिँ यो जोनमा डबल बटम चार्ट प्याटर्न बनाउँदै यो लेभलबाट बढेको थियो भने बढ्दै गएर चाहिँ 317 को लेभलसम्म पनि पुगेको थियो र अहिलेको समयमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ निरन्तर घट्दो अवस्थामा रहेको थियो भने प्राइस चाहिँ झर्दै आएर चाहिँ 238 को लेभलसम्म पनि पुगेको थियो। यो स्टकको प्राइस केही समय बढेको थियो भने फेरि पनि प्राइस चाहिँ यही जोन नजिकै आएको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 318 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 238 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने 217 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा दुईटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ यो स्टकको प्राइस यो 238 को सपोर्टको जोनभन्दा माथि नै सस्टेन भएर त्यसपछि यतैबाट बढेर जानु हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो 238 को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्दै यो 217 को जोनसम्म आउनु हो। यो स्टकमा चाहिँ अहिलेको समयमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ भन्ने जान्न भन्दा पहिले हामी चाहिँ यसमा थप कन्फर्मेसनको लागि चाहिँ टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यो स्टकमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ अप्पर ब्यान्डबाट झर्दै आएर चाहिँ अहिले मिडल ब्यान्डतिर चाहिँ सस्टेन हुने कोसिस गरिरहेको छ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ अहिले दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा मुनि रहेको छ। हामी यसमा MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ सेल सिग्नल रहेको छ र नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बनिरहेको देखिन्छ। त्यस्तै गरी RSI हेर्छौँ भने RSI चाहिँ 58 को लेभलबाट झरेर 43 को लेभलसम्म आएको छ। यसरी यो स्टकमा इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही समय करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 238 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिने हुन सक्छ। र यदि तपाईहरू चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने दुईटा लेभलमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोनतिर बाइङका लागि हेर्न सकिन्छ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस झर्दै आएर चाहिँ यो 217 को जोनसम्म आउँछ भने यो लेभलमा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने 318 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहेको छ भने 416 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहेको छ। त्यस्तै गरी हाम्रो एनालाइसिसको दोस्रो स्टक रहेको छ म्याग्दी ग्रुप पावर लिमिटेड अर्थात् NGPL। यो स्टकलाई चाहिँ 146 को जोनदेखि हेर्छौँ भने यो स्टक चाहिँ कन्टिन्यू रूपमा चाहिँ हायर हाई बनाउँदै बढिरहेको छ र कुनै पनि समयमा चाहिँ यो स्टकले आफ्नो लो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेको छैन र अहिलेको समयमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 434 को लेभलसम्म पनि पुगेको थियो भने यो लेभल नै यो स्टकका लागि चाहिँ अल टाइम हाईको पोइन्ट रहेको छ। यो स्टकको जनरल इन्फर्मेसन पछि अब भने यो स्टकमा चाहिँ महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। अहिलेको समयमा चाहिँ यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 432 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहनेछ। त्यस्तै गरी यसमा पहिलो सपोर्टको कुरा गर्ने हो भने 353 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 310 देखि 286 को यो ठुलो जोनमा चाहिँ यसका लागि चाहिँ दोस्रो सपोर्टको जोन रहनेछ। यो स्टकमा चाहिँ अहिलेको समयमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ भन्ने जान्नुभन्दा पहिले हामी चाहिँ थप कन्फर्मेसनको लागि चाहिँ इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको हेर्न सकिन्छ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ अहिले दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि रहेको छ। यसमा एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ र नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको हेर्न सकिन्छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 55 को लेभलमा रहेको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज रहन सक्ने अथवा केही समय करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यस्तो अवस्थामा चाहिँ अहिलेको समयमा यो स्टकमा चाहिँ दुईटा सिनेरियोहरू बन्न सक्छन्, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस बढ्दै गएर यो डाइरेक्टली नै 432 को जोनलाई अप्पर साइडतिर ब्रेकआउट गरेर जानु हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस अहिलेकै जोनबाट घट्दै आएर चाहिँ 353 को जोनसम्म आउनु हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईँले चाहिँ यसमा लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको हो भने प्राइसले चाहिँ अबको समयमा पनि हायर हाई नै बनाएर जान्छ भने त्यस्तो अवस्थामा यो स्टकलाई सेल गर्ने भन्दा पनि होल्ड गर्दा चाहिँ राम्रो हुन सक्ने देखिन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस चाहिँ अहिले रहेको अवस्थातिर बाइङ गर्नु यो स्टकमा चाहिँ अलि रिस्की रहेको देखिन्छ। यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यसमा बाइङका लागि हेर्न सकिन्छ। पहिलो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर यो 353 को जोनमा आउँछ भने यो लेभलतिर चाहिँ बाइङका लागि हेर्न सकिन्छ। र यसमा अर्को जोन भनेको चाहिँ 310 देखि 286 बिचको चाहिँ यो ठुलो रेन्जमा चाहिँ प्राइस आउँछ भने यो लेभलतिर पनि बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने 500 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ नेक्स्ट टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो एनालाइसिसको तेस्रो स्टक रहेको छ सिजिएच अर्थात् चन्द्रगिरी हिल्स लिमिटेड। यो स्टकको चार्टमा हेर्छौँ भने 1360 को लेभलमा चाहिँ यो स्टकले स्विङ हाई लगाएको थियो र त्यसपछिको समयमा हेर्ने हो भने यसमा चाहिँ स्ट्रङ डाउनफल आएको चाहिँ हेर्न सकिन्छ। र त्यसपछिको समयमा हेर्छौँ भने प्राइस चाहिँ यो 848 को जोनमा आएको थियो र लामो समयसम्म चाहिँ यही जोनमाथि सस्टेन भएर चाहिँ अहिलेको समयमा चाहिँ यो स्टकले चाहिँ हायर हाई बनाउँदै बढिरहेको हेर्न सकिन्छ। अहिलेको समयमा यो स्टकमा चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 1200 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 931 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ भने 850 को लेभलमा चाहिँ यो स्टकमा दोस्रो सपोर्टको जोन रहेको छ। अहिलेको समयमा यो स्टकमा बन्न सक्ने दुईवटा महत्त्वपूर्ण सिनेरियोहरूमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ अहिले रहेकै जोनबाट चाहिँ डाइरेक्टली नै बढेर जानु हो र दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय चाहिँ यो 931 को जोनतिर चाहिँ साइडवेज रहनु हो। र यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ भन्ने जान्नुभन्दा पहिले हामी यसमा चाहिँ थप कन्फर्मेसनको लागि चाहिँ इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सस्टेन भइरहेको छ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ दुईटै मुभिङ एभरेजभन्दा चाहिँ माथि क्लोजिङ गरेको छ। त्यस्तै गरी यसमा चाहिँ एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल नै रहेको देखिन्छ। त्यस्तै गरी अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 60 को जोनमा रहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने प्राय गरेर इन्डिकेटरहरूले यसमा चाहिँ पोजिटिभ साइन नै देखाएको छ। र यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र यसमा चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ अहिले सेल गर्न चाहिँ त्यति राम्रो देखिँदैन। यदि तपाईहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने दुईटा लेभलमा चाहिँ यसका लागि चाहिँ बाइङका लागि हेर्न सकिनेछ। जसमध्ये पहिलो भनेको चाहिँ यदि यो स्टकको प्राइस 931 को जोनमा आउँछ भने यो लेभलतिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइसमा चाहिँ ठुलो करेक्सन भएर यो 850 को जोनतिर आउँछ भने यो जोनमा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा टार्गेटको कुरा गर्छौँ भने 1203 को जोनमा चाहिँ पहिलो टार्गेटको जोन रहेको छ भने 1522 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ भने 2800 को लेभलमा चाहिँ यो स्टकमा तेस्रो टार्गेटको जोन रहनेछ। अब लागौँ यो भिडियोको चाहिँ मुख्य विषयवस्तु, जुन भनेको चाहिँ यी तीनवटा स्टकहरूमध्ये चाहिँ 182% को रिटर्न चाहिँ कुन स्टकले चाहिँ दिन सक्छ भन्नेतर्फ। यी तीनवटा स्टकहरूमध्ये चाहिँ 182% को रिटर्न दिन सक्ने स्टक भनेको चन्द्रगिरी हिल्स लिमिटेड अर्थात् CGH नै हो। यदि यो स्टकको प्राइस चाहिँ अहिलेको जोनबाट बढ्दै आएर चाहिँ 2800 को लेभलमा पुग्छ भने जुन भनेको यो स्टकका लागि चाहिँ अल टाइम हाईको जोन पनि रहेको छ।
यो जोनमा आउँदै गर्दाखेरि चाहिँ यो स्टकमा चाहिँ 182% को चाहिँ रिटर्न प्राप्त हुनेछ र यो स्टकको प्राइस चाहिँ यो 2800को जोनसम्म पुग्नलाई चाहिँ केही समय लाग्ने देखिन्छ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि हाम्रो भिडियोले चाहिँ तपाईहरूलाई चाहिँ थोरै पनि हेल्प भयो जस्तो लाग्छ भने हाम्रो भिडियोलाई चाहिँ लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।